साथीहरू नमस्कार, यहाँहरूलाई स्वागत छ यस जीके स्टडी च्यानलको यो भिडियोमा। हामीले यस भिडियोमा कृषि विकास बैंक लिमिटेडको चौथो तहको लेखापाल पदको लिखित परीक्षाको परीक्षा भवन कायम गरिएको सूचना यो चाहिँ लोकसेवा आयोग काठमाडौँ कार्यालयको रहेको छ, जुन चाहिँ बागमतीको रहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ परीक्षा भवन हामीले चाहिँ अब इक्जाम सेन्टर कति कति रोल नम्बरको कहाँ कहाँ पर्यो भनेर चाहिँ यो भिडियो लिएर आएका छौँ। यदि तपाईँले चाहिँ काठमाडौँबाट इक्जाम दिँदै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। यो भिडियोको अन्त्यसम्म हेरेर साथ दिनुहोला यहाँहरूले, र काठमाडौँबाट इक्जाम दिने अरू कोही साथी हुनुहुन्छ भने उहाँहरूलाई पनि सेयर गरेर साथ दिनुहोला। र अर्को कुरा एउटा भन्न चाहेँ साथीहरूलाई, योभन्दा अगाडिको भिडियो हेर्नु भएको थियो कि भएको थिएन साथीहरूले इक्जाम सेन्टरको अरू अरू भिडियो? यदि तपाईँलाई चाहिँ सहयोगी लेखक आवश्यक भएको खण्डमा चाहिँ तपाईँले 10 दिन अगावै चाहिँ तपाईँले इक्जाम सेन्टरमा आफ्नो चाहिँ अब जस्तो तपाईँको चाहिँ काठमाडौँ कार्यालयमा चाहिँ 10 दिन अगाडि नै मलाई चाहिँ यो यो कारणले चाहिँ यो सहयोगी आवश्यक छ भनेर चाहिँ सम्पूर्ण विवरण तपाईँले सम्पूर्ण कागजात सङ्कलन संलग्न गराएर चाहिँ तपाईँले चाहिँ कार्यालयमा निवेदन दिनुपर्ने हुन्छ। लोकसेवा आयोगको काठमाडौँ कार्यालयमा एउटा नोटिस भनौँ, एउटा चाहिँ एप्लिकेसन तपाईँले चाहिँ सो अफिसलाई दिनुपर्ने हुन्छ। र ढिला नगरेर लागौँ तपाईँको चाहिँ परीक्षा भवनतर्फ। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ क्रम सङ्ख्या 1 देखि लिएर चाहिँ हाम्रो 29 सम्म रहेको छ साथीहरू। परीक्षा चाहिँ 4:30 बजे हुन्छ, यहाँहरूलाई जानकारी छ नै होला। र यहाँ सर हेर्दाखेरि चाहिँ क्रम सङ्ख्या 1बाट हामी लागौँ। 1882 4 0 1 देखि 1882 00 200सम्म एम्बिसन कलेजको सेक्सन क मध्य बानेश्वरमा रहेको छ भने त्यसै गरेर 1882 00 201 देखि 1882 00 400सम्म एम्बिसन कलेज ख मध्य बानेश्वर रहेको छ। त्यसै गरेर 1882 00 401 देखि 1882 00 600सम्म मदन भण्डारी मेमोरियल कलेज अनामनगर रहेको छ साथीहरू। त्यसै गरेर 1882 00 601 देखि 1882 00 800सम्म बाल व्यवसाय माध्यमिक विद्यालय सिफल चाबहिलमा रहेको छ साथीहरूको। त्यसै गरेर जति पनि साथीहरूको रोल नम्बर चाहिँ 1882 00 801 देखि 1882 00 1000सम्म रहेको छ, उहाँहरूको चाहिँ जीपी कोइराला मेमोरियल कलेजको सेक्सन कमा सिफल चाबहिलमा रहेको छ भने त्यसै गरेर 1882 0 1001 देखि 1882 0 1200सम्म चाहिँ जीपी कोइराला मेमोरियलकै केन्द्र खमा रहेको छ साथीहरूको। आफ्नो रोल नम्बर चाहिँ एकदम ध्यान दिएर हेर्नु होला साथीहरूले। आफ्नो प्रवेश पत्रलाई चाहिँ एकदम निहालेर हेर्नु होला। यदि चाहिँ आफूले प्रवेश पत्र भेटाउनु भएको छैन भने चाहिँ आफ्नो एप्रुभ भएको एप्लिकेसनमा गएर चाहिँ हेर्नु होला है साथीहरूले, वेबसाइटमा गएर। र हामी कहाँसम्म पुगेका थियौँ? ओके, सेक्सन खसम्म पुगेका थियौँ जीपी कोइरालाको। अब यहाँ क्रम सङ्ख्या 7मा हेरौँ साथीहरू, 1882 0 1201 देखि 1882 0 1400सम्म टेक्सस कलेजको केन्द्र क मित्र पार्क चाबहिलमा रहेको छ साथीहरूको। 1882 0 1401 देखि 1882 0 1600सम्म टेक्सस कलेजकै केन्द्र खमा। त्यसै गरेर 1882 0 1601 देखि 1882 0 1800सम्म ब्रुकलिन कलेजको केन्द्र कमा सुकेधारा रहेको छ यो चाहिँ साथीहरू। त्यसै गरेर 1882 0 1801 देखि 1882 0 2000सम्म ब्रुकलिन कलेजको सेन्टर खमा रहेको छ। त्यसै गरेर 1882 0 2001 देखि 1882 0 2200सम्म चाहिँ जनकनाथ स्मृति माध्यमिक विद्यालय लोइन्चोर रहेको छ यो साथीहरूको। त्यसै गरेर 1882 0 2201 देखि 1882 0 2400सम्म चाहिँ मनमोहन मेमोरियल कलेजको सेन्टर कमा रहेको छ सोह्रखुट्टे। त्यसै गरेर 1882 0 2401 देखि 1882 0 2600सम्म चाहिँ मनमोहन मेमोरियल कलेजको सेन्टर खमा रहेको छ। त्यसै गरेर 1882 0 2601 देखि 1882 0 2800सम्म चाहिँ आशीर्वाद कलेजको केन्द्र क सामाखुसी रहेको छ। त्यसै गरेर 1882 0 2801 देखि 1882 0 3000सम्म आशीर्वाद कलेज केन्द्र ख। त्यसै गरेर 1882 0 3001 देखि 1882 0 3200सम्म चाहिँ नेपाल पुलिस स्कुलको केन्द्र कमा रानीबारी सामाखुसी।
त्यसै गरेर 18820321 देखि 188204 300सम्म नेपाल पुलिस स्कुलको केन्द्र खमा रानीबारी सामाखुसी रहेको छ। त्यसै गरेर 188204 3401 देखि 188206 300सम्म चाहिँ लिङ्कन कलेजको केन्द्र क सामाखुसी। त्यसै गरेर 188206 301 देखि 188208 300सम्म चाहिँ त्यही सोही लिङ्कन कलेजको केन्द्र खमा रहेको छ। 188208 301 देखि 188204 000सम्म चाहिँ मनमोहन मेमोरियल कलेज बालाजु। त्यसै गरेर 188204 001 देखि 1882 0 यो चाहिँ 4200सम्म चाहिँ नेपालय कलेजको केन्द्र क कलङ्कीमा। त्यसै गरेर 188204 201 देखि 188204 400सम्म चाहिँ नेपालय कलेजको केन्द्र खमा। त्यसै गरेर 188204 401 देखि 188204 600सम्म जनप्रभात माध्यमिक विद्यालय क केन्द्र क हो है साथीहरू, कालीमाटी। त्यसै गरेर 188206 601 देखि 188204 800सम्म चाहिँ जनप्रभात माध्यमिक विद्यालय केन्द्र ख। त्यसै गरेर 188204 801 देखि 188205 000सम्म चाहिँ परोपकार आदर्श माविको केन्द्र क भीमसेन स्थान हो। त्यसै गरेर 188205 001 देखि 188205 200सम्म चाहिँ परोपकारकै केन्द्र खमा। त्यसै गरेर 188205 201 देखि 188205 400सम्म चाहिँ टङ्गाल माविको केन्द्र क टङ्गाल रहेको छ। त्यसै गरेर 188205 401 देखि 188205 600सम्म चाहिँ टङ्गाल माविकै केन्द्र खमा। त्यसै गरेर 188205 601 देखि 188205 940सम्म 240जना र स्वीकृत हुन बाँकी जति पनि उम्मेदवार हुनुहुन्छ उहाँहरूको चाहिँ the Times International College Dilli Bazaar भनेर यो चाहिँ रहेको छ। जति पनि साथीहरूको स्वीकृत हुन बाँकी रहेको छ अरू साथीहरूको, उहाँहरूको चाहिँ the Times International College Dilli Bazaar चाहिँ उहाँहरूको अथवा तपाईँहरूको चाहिँ इक्जाम सेन्टर परेको छ। साथीहरू, आफ्नो रोल नम्बर चाहिँ एकदम ध्यान दिएर हेर्नुहोला भन्न चाहन्छु। इन टाइममा आएर अर्को सेन्टरमा जानुपर्ने बाध्यता चाहिँ नआइपुगोस् यहाँहरूलाई। र अर्को रहेको छ साथीहरू, द्रष्टव्यमा रहेका कुराहरू पनि केही यहाँहरूलाई जानकारी दिउँ। परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा, बिदा परेको छ भने पनि आयोगले चाहिँ पूर्व सूचना ननिकाली तपाईँको इक्जाम क्यान्सल गर्दैन साथीहरू। त्यही भएर इक्जाम क्यान्सल हुन्छ कि भन्ने चाहिँ अन्यलतामा नबस्नुहोला। त्यसै गरेर उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन अथवा कलम मात्रै प्रयोग गर्नुपर्छ। तपाईँले निलो मसी, रातो मसी, हरियो मसी या चाहिँ अन्य कुनै मसी चाहिँ प्रयोग गर्नु भएन साथीहरू। कालो पेन मात्रै तपाईँले गोलो लगाउनको लागि अथवा चाहिँ ओएमआर सिट भर्नको लागि कालो पेन मात्रै प्रयोग गर्नु पर्यो साथीहरू। परीक्षा भवनमा झोला, मोबाइल, स्मार्टफोन, वाच तथा अन्य इलेक्ट्रोनिक डिभाइसहरू चाहिँ लैजान निषेध गरिएको हुन्छ साथीहरू, यहाँहरूलाई जानकारी नै होला। प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिएर परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घन्टा अगावै परीक्षा भवनमा आइपुग्नुहोला साथीहरू। तपाईँको प्रवेशपत्र पनि हुनु पर्यो र साथमा चाहिँ तपाईँले नागरिकता पनि, परिचय पत्र अथवा तपाईँसँग के छ सो पनि बोकेर आउनुहोला। यहाँ 5 नम्बरको बुँदामा भनिएकै पनि छ। र तोकिएको परीक्षा भवन बाहेक अन्य परीक्षा भवनमा कुनै पनि उम्मेदवारलाई सम्मिलित गराइँदैन। जस्तो तपाईँको एक ठाउँ चाहिँ जस्तो टङ्गाल माविको केन्द्र कमा तपाईँको इक्जाम सेन्टर परेको छ भने माथि चाहिँ परोपकार आदर्श माविमा चाहिँ तपाईँ जानु भएन, सो इक्जाम सेन्टरमा तपाईँलाई एक्सेप्ट गरिँदैन। र सङ्क्रमणजन्य रोगका कारण उम्मेदवारले आफ्नो प्रियजनको लागि मास्क, सेनिटाइजर तथा पिउने पानीको व्यवस्था आफै गर्नुपर्नेछ भनेर भनिएको छ। जस्तो तपाईँलाई चाहिँ केही सङ्क्रमण रोग छ भने त्यसको चाहिँ अब तपाईँ आफैले त्यसको जिम्मेवार तपाईँ आफै हुनु पर्यो। जस्तो तपाईँलाई तातो पानीको आवश्यकता पर्छ भने चाहिँ तपाईँले तातो पानी आफैले बोकेर जानु पर्यो हैन। जस्तो तपाईँलाई सेनिटाइजरको आवश्यक पर्छ भने त्यो सेनिटाइजर तपाईँले आफैले बोकेर लैजानु पर्यो भनेर भनिएको छ। र थप जानकारीको लागि यस कार्यालयको टेलिफोन नम्बर 0147 71 982 वा मोबाइल नम्बर चाहिँ 9843375223 र कृषि विकास ब्याङ्क लिमिटेडको तर्फको मोबाइल नम्बर 9857033163मा सम्पर्क गर्न सकिनेछ भनेर भनिएको छ। कुनै समस्या अथवा तपाईँलाई चाहिँ केही अरू जानकारी चाहिएको छ भने यहाँ स्क्रिनमा दिइयो र मैले अघि नै पनि भने सो नम्बरमा चाहिँ फोन गरेर आफ्नो समस्या टिपाउन सक्नुहुन्छ या चाहिँ अब तपाईँलाई अरू जानकारी अरू जिज्ञासा छ भने पनि त्यो नम्बरबाट अथवा उहाँ चाहिँ कल गरिसकेपछि तपाईँले आफ्नो उत्तर पाउनुहुनेछ साथीहरू। हस्त, र यहाँहरूलाई अर्को पनि जानकारी दिउँ, प्रिटेस्टको लागि होइन एमसिक्यूको भिडियोहरू पनि हामीले राखिराखेका छौँ, सो भिडियो पनि हेर्नुहोला।
र यहाँहरूलाई एकदम बेस्ट विशेष, आफ्नो तयारीलाई चाहिँ बेजोड तयारीको साथ अगाडि बढ्नुहोस् साथीहरू, पक्कै नाम निस्किनेछ 2082मा। यहाँहरूलाई अग्रिम शुभकामना सहित बधाई मेरो। हस्त, धन्यवाद।